प्रधानमन्त्री भारतमा गएर फर्किनु भएको अवस्था छ वर्तमान अवस्थामा। सर्ट एन्ड स्विट यो भारत भ्रमण सर्ट चाहिँ भयो तर स्विट हुन सक्यो कि सकेन?
होइन, पहिलो कुरा त नेपालमा नेपालको जनमतलाई भ्रममा पारिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा गलत प्रशिक्षण भइराखेको छ। नेताजीहरूले चाहिने कुरा होइन, नचाहिने कुराहरू वार्ता गरेर हिँड्नु भएको छ। भारतमा नेपाल प्रधानमन्त्रीजीको जो अहिले संक्षिप्त भ्रमण भयो, त्यो भ्रमणको एकमात्र उद्देश्य भारतमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सम्मिलित हुनु हो। त्यो सम्मिलित भएको अवस्थामा द्विपक्षीय वार्ता गर्ने, सम्बन्ध गर्ने, कुरा गर्ने, सम्झौता गर्ने कुनै कुराको गुन्जायस हुँदैन। त्यो गुन्जायस मात्र नहुने मात्र होइन, त्यो उचित पनि हुँदैन। त्यो बेलामा नेपालले के के कुरा गर्नुपर्छ भन्ने मैले यहाँका कति बुद्धिजीवीहरूको लिस्टहरू पनि पढेको थिएँ, अखबारमा सल्लाहहरू पनि सोधेको थिएँ। त्यो गर्ने कुनै गर्ने अवसर नै होइन यो। यहाँ उहाँ हिजो जानुभयो, प्रधानमन्त्री नियुक्त भएका व्यक्ति अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, उहाँ शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहण उहाँ 7 बजे जानु गर्नुभयो, हाम्रो प्रधानमन्त्रीजीहरूलाई 6:30 बजे नै पुर्याइएको थियो। उहाँ प्रधानमन्त्रीजी नरेन्द्र मोदीले शपथ ग्रहण सकिँदाखेरिमा 9 बजिसकेको थियो। त्यहाँबाट सोझै उहाँहरू राष्ट्रपति भवनमा भोजमा जानुभयो। त्यो भोज सिद्धाखेरिमा 11, 11:30 बज्यो होला। अब त्यो बेला कति बेला कुरा हुन्छ? बिहान त उहाँहरू चाहिने आन्तरिक काममा लाग्नु भएको थियो र शिष्टाचार भेटहरू फटाफट हुन थालिसकेका थिए। त्यो शिष्टाचार भेट भने शिष्टाचार भेट मात्रै हो, त्यो शिष्टाचार भेटमा कुनै ठोस कुराहरू हुँदैनन्। दुर्भाग्यको कुरा के हो भने हाम्रो प्रधानमन्त्रीजीले भारत जाँदाखेरिमा नेपालको हितमा के चाहिने आवश्यक छ, के चाहिने गर्न सकिने बेला छ, के चाहिने हुनसक्छ भनेर योजना नै बनाउनु भएन।
के चाहिँ योजना बनाउनु पर्थ्यो?
उहाँले योजना नै बनाउनु भएन। म अब त्यसको बारेमा डिटेलमा यसरी त नजाउँ, उचित हुँदैन मैले त्यसरी कुरा गरिदिनलाई, तर सार्वजनिक रूपमा देखा परेको कुरालाई मूल्याङ्कन गर्ने हो भने हिजो तपाईँको अरू देशका सार्कका अरू केही देशका प्रधानमन्त्रीहरू पनि र श्रीलङ्काका राष्ट्रपति पनि, श्रीलङ्का र मालदिभ्सका राष्ट्रपति अनि अरू देश, अरू सार्कका तपाईँको बङ्गलादेश, भुटानका प्रधानमन्त्रीहरू पनि पुग्नु भएको थियो।
बङ्गलादेश, भुटान। भुटान।
त्यो आउने भन्ने कुरा त नेपाललाई पहिले थाहा थियो। तिनीहरूसित केही कुरा हुनसक्छ कि भनेर, केही आवश्यकता छ कि, हाम्रा कुनै इस्यु छन् कि भन्ने कुरा त प्रधानमन्त्रीजीलाई पक्कै थाहा हुनुपर्ने हो। उहाँले तिनीहरूसित बाइल्याटरल मिटिङ गरे त उनीहरू त उहाँ जस्तै फ्री थिए त्यो बेलामा, हुनसक्थ्यो। भुटानका प्रधानमन्त्रीले दिल्ली पुग्ने बित्तिकै बङ्गलादेशको प्राइम मिनिस्टरलाई भेटेर द्विपक्षीय वार्ता कुरा गर्न हुने। नेपालका प्रधानमन्त्रीले बङ्गलादेशसित दुईवटा इस्युजहरू छन्, जस्तो तपाईँको राधिकापुरको बारेमा भारतसँग अहिले बङ्गलादेशको अत्यन्तै राम्रो सम्बन्ध छ भारतसित। उसले बङ्गलादेशले भारतसँग कुरा गरेर राधिकापुरको बाटो लिन सक्छ, त्यसको बारेमा कुरा गर्न सकिन्थ्यो। अथवा हामीले बङ्गलादेशसँग जो उसका इलेक्ट्रिसिटीका कुराहरू भएको छन्, अहिले भारतको माध्यमबाट बेच्ने कुरा छ। हामी चाहिँ त्यो भारत र बङ्गलादेश र नेपालको बिचमा सोझै
सम्बन्ध राख्न सक्थ्यौँ।
तपाईँको उ गर्न सकिन्छ, वार्ता सोझै तपाईँको विद्युत व्यापारको सम्पर्क गर्न सकिन्छ भन्दा त्यसको निम्तिमा त्यो एउटा सानो त्यो चिकन नेकको जुन चाहिँ सानो बाटो छ, त्यति बाटो चाहिँ तपाईँको लिन सकिन्छ। त्यसको निम्तिमा लिने भन्ने कुरा बङ्गलादेशको प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको जोइन्ट कम्युनिटीमा पनि परिसकेको कुरा हो भन्दा त्यसको बारेमा उहाँले कुरा गरेर बङ्गलादेशको प्रधानमन्त्रीलाई भारतका प्रधानमन्त्रीसँग कुरा गर्नलाई उहाँले आग्रह गर्न सक्नुहुन्थ्यो। उहाँले कुरा गर्नु भएन। उहाँले द्विपक्षीय त कसैले त कुरै गर्नु भएन।
जाने आउनेमा मात्रै सीमित भयो,
होइन, जाने आउने भन्दा पनि उहाँले समय उपयोग गर्नु भएन राष्ट्रको हितमा।
जान्नु भएन।
र उहाँको त्यसले गर्दाखेरिमा कुटनीतिमा चाहिँ नि अर्को पक्षलाई के अर्थ लाग्यो भने नेपालको रुचि छैन भन्ने अर्थ लाग्छ।